तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै यो स्वागत एकदमै कसलाई गरिरहेका छन् त तपाईँ देख्न सक्नुहुन्छ चाहिँ अजय श्रेष्ठजीलाई चाहिँ राष्ट्रसभा पार्टी कार्यालयमा चाहिँ भव्य स्वागत गरिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ अजय श्रेष्ठ एकदमै युवा यति बेला चाहिँ अगाडि बढिरहनु भएको छ। अजय श्रेष्ठजीलाई चाहिँ यति बेला चाहिँ भव्य स्वागत गर्दैछ। अजय श्रेष्ठ यति बेला घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिच्यु मिच्यु बनाइदिएछ। हामीलाई थाहा छैन। हिजो त्यहीँ बसेर केपी ओलीजीले शेरबहादुरज्यूलाई के भन्नु, तिम्रो यो कुमारलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट सोचो कुरा दिन्थ्यो नि होइन, उहाँहरू त कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र पस्नेवाला थियो। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन 70-80 खर्ब आउँथ्यो कि। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्थ्यो अहिले। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त? होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल मुनिबाट चल्छ होइन, सम्पूर्ण मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो। तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछाने प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टिकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टिकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानुभएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हो, हामी जस्तो युवाहरू गएको छौँ त्यहाँ, किनभने रवि लामिछानेलाई प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठ भयो। अब हामी भन्दछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय पाउ, म त भन्दैछु साँच्चीकै होइन, रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाए हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँहरूलाई लगाउन चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त तान्नुहोस्, न्यायालयले रवि लामिछाने 3 चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेछ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ। भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुलमुल भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्म हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या। हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ ठिकै त्यही रवि देख्नुहुन्छ तपाईँले। अबको सरकारले त्यो सुन्नुपर्नेछ। तर मेरो जोरदार माग चाहिँ त्यो प्रतिवेदनलाई तानेर पुनरावलोकन गरेर जनतालाई एकचोटि ट्रान्सपेरेन्सी हिसाबले देखाइदिनुहोस्। प्रतिशोध हो भने तुरुन्तै उहाँलाई फाइनल गरेर त्यहीबाट उहाँलाई 3 दिनभित्रमा निकालिदिनुहोस्। होइन भने उहाँले के के खाएको कसो खाएको जनतालाई स्पष्ट देखाएर देशलाई चाहिँ उहाँलाई कैद तोकिदिनुहोस्। यो तपाईँहरूसँग मेरो सुझाव, विनम्र अनुरोध अहिलेको सरकारसँग है। सम्पूर्ण साथीहरूलाई एकदम धेरै धन्यवाद। र जुन हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश भएको छु र वास्तवमा म यो पार्टीमा रमाइलो गर्नलाई या भिडियोमा आउनलाई यो मैले गरेको होइन। आफ्नो मेरो मनमा चाहिँ के छ भने या यो देशले जेनजीको त्यत्रो आन्दोलन भयो, दुनियाँ भयो होइन, तैपनि हामीले औषधि हालेको रुममा उभियाउनु पर्यो होला भनेर, तर जस्तोको तस्तै भयो कि केही पनि भएन। त्यस कारणले यो अब यसको विकल्प भनेको 2082 सालको चुनाव हो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले हामीले जिताएर सम्पूर्ण सेटअप तलदेखि माथिसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ भन्छु म है। त्यसपछि यो देशमा सबै कुरा बन्छ। साँच्ची मेरो मिसेस जस्तो लाखौँ उपचार नपाएर मर्नु परेको देश हो, बच्चाहरूले कपी नपाएर लेख्नु नपाएको देश हो, आज औषधि खान नपाएर मर्नु परेको देश हो है। मेरो लागि म आएको छैन, तपाईँहरूको लागि आएको। म बन्नु होइन, यो देश बन्नुपर्छ। यो देश बनेपछि तपाईँहरू हामीहरू बस्नुपर्छ। र सबैभन्दा पहिला आज यो घन्टीलाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने मान्छे कोही पनि छैन यहाँ। करोड देश युवाहरूलाई लखेटेर बाहिर पुर्याएको छ र सकिएको यो नेताहरूको चाकरी गर्ने मान्छेहरू केही बसिराखेको छ, नभए यिनीहरूलाई च्यालेन्ज गरेर ठोकेर आउने मान्छे मात्रै यहाँ अडिया छ। बाँकी सबै विदेशको 52 डिग्रीको घाममा अहिले तातेर काम गरिराख्नु भएको छ, प्लास्टिकको झोलामा खाना खाएर। तपाईँहरूले प्लिज छुट्टी कटौती गरेर हुन्छ कि के गरेर हुन्छ, यो आउने चुनावमा तपाईँहरूले प्लिज नेपाल आमालाई बचाउनुको निमित्त एकचोटि आउनुपर्छ र सबै ठाउँ गाउँ म मेरो अभियान अब म यहाँ अब एउटा जिम्मेवारी लिएर हिँडिसकेँ, मलाई जिम्मेवारी केही पनि दिनु परेको छैन। मैले नेपाली जनतालाई कसरी हुन्छ यसपालि घन्टीलाई बहुमत दिएर साँच्चीकै यो सरकार आगामी सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हिसाबले म 77 जिल्लामा मोटिभेसनको लागि म अब मेरो तीव्र गतिमा म निस्किन्छु, देशव्यापी रूपमा निस्किने मेरो चाहना पनि छ। त्यस कारणले यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र जो जो साथीहरू ढुल्नु परेर बस्नु भएको छ, के गरौँ के गरौँ भएर बस्नु भएको छ भने किताब क्लियर छ, केही सोच्नु पर्दैन। धेरै अध्ययन गरेर गराएर उफ्रेर कहीँबाट केही पनि नभइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु र मेरो रोजाइ भनेको एमाले हुन सक्दैन, काङ्ग्रेस हुन सक्दैन, माओवादी हुन सक्दैन। अब मैले के भनेको थिएँ भने कुलमान, बालेन, हर्क, तपाईँको गोपी सबैजना एक ठाउँमा एउटा पार्टी खोज्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ आफ्नो ठाउँमा छ, आफ्नो अभियान उठाएर लैजानुहोस्, मेरो तपाईँलाई विरोध छैन। म चाहिँ तपाईँहरूको क्रियाशील सदस्य नदिए पनि खोसेर लिनेवालामा थिएँ, तर लाखौँ कोसिस गर्दा पनि चारजना चारतिर फर्केर आइसकेपछि मेरो अवस्था चाहिँ के भयो भने अब साँच्चीकै सङ्गठनलाई सङ्गठनले हान्ने हो। त्यस कारणले यो सङ्गठनलाई बृहत् सङ्गठन बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर लिएर जान्छौँ। त्यस कारणले मेरो विरोध चाहिँ श्रम संस्कृति पार्टीलाई हुँदैन, मेरो विरोध चाहिँ हाम्रो टिमलाई पनि हुँदैन। साँच्चीकै भोलि एमालेलाई फुट्ट भोट हाल्ने मान्छे अनि ठाउँै छैन, होइन घन्टीलाई त कोहीजना साथीहरू मनै पराउनु हुँदैन, उहाँलाई त उठाउनै सक्दैन, निधाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउन सकिन्छ, नाका गरेर उठाउन सकिन्छ, अब जति भए पनि बुझ्दै बुझ्दैन। त्यो मान्छेहरूलाई चाहिँ बरु कमसेकम हाल्नुहोस्, तपाईँलाई मन पराएको नयाँ शक्तिमा भोट हाल्नुहोस् है, माटोमा हाल्नुहोस्, तपाईँ चाहिँ चिममा हाल्नुहोस्, तर यो चिज चाहिँ नयाँमा हुनुपर्छ भन्ने हो। र उहाँहरूलाई पनि म कमसेकम अझै पनि केही पनि बिग्रेको छैन, युनाइटेड हुने ठाउँ छँदैछ। यहाँहरूलाई जोरदार तरिकाले अब यो घरमा म आएँ, फेरि मेरो पाराले तपाईँहरूलाई म स्वागत फेरि ल्याउन चाहन्छु भन्दै अर्को भाइ पनि हुनुहुन्छ उमेश घोरासैनी, जो पहिला हुन त मैले क्रियाशील सदस्य कसैको पनि कहिले पनि लिएको छैन, तर 2079मा हामीसँग अप्सन नहुँदाखेरि चाहिँ भोट हाल्ने भनेको तिनै कुलदेवतालाई थियो होइन, त्यही एमालेलाई भोट हाल्ने थियो। त्यो सबै विसर्जन गरेर सबै गरेर नमस्कार भनेर हामी आएको हो। यी भाइ पनि एकदमै खतरै योद्धा हो र केमिस्ट्री पनि मिल्नुपर्ने रहेछ। यसो बस्यो साँच्चीकै 2.5 घन्टा रवि दाईसँग मैले कुरा गरेँ, तपाईँको नखु जेलमा गएर म आधा थिएँ कि आधा थिएँ, मैले यो अन्याय भयो होला अत्याचारै भयो होला भनेर अन्न धुन कराउँदाखेरि 90% जति मिलेको रहेछ। तर रवि दाईलाई मैले जबसम्म भेटेँ यस्तो कुरा भयो, मेरो पर्सनली 1% पनि कुरा भएन र देशको विषयमा कुरा भयो, 1 to 1 बहस भयो। दाइले मलाई चारचोटि हात मिलाउनु भयो, चारचोटि गले लाग्नु भयो क्या, भनेको अर्थ कहाँबाट तिमीलाई यहाँ ल्याइदियो, यहाँ कस्तो मसँग खालको मिल्ने खालको रहेछ तिम्रो त विचारहरू भन्ने दाइले मलाई एकदमै केमिस्ट्री मिल्ने खालको। त्यही भएर दाइको विचार त त्यो राजनीतिक शास्त्र पढाएर बस्ने यो होइन क्या, 1 to 1 काम गर्ने यस्तो खतरा जोस भएको दाइ रहेछ। दाइ साँच्चीकै तपाईँसँग त म आउँछु, तपाईँको अब तपाईँको छाती पछाडि मेरो छाती अगाडि, पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँलाई साथ दिन भनेर म आज आएको छु। हस् त, नमस्कार, धन्यवाद।
उहाँ एक ठाउँमा आएर एक ठाउँमा जुटेर देश बनाउने किताबमा उहाँहरू आउनै सक्नु भएन। ठिकै छ, उहाँहरूले पार्टी पार्टी खोलेर आउनुहुन्छ भने ठिकै छ, मैले चाहिँ आफ्नो आशा लाग्दो पार्टीलाई मन पराएर म यो पार्टीमा आएँ र उहाँहरूलाई अझै म स्वागत गर्न चाहन्छु। मिलेर देश बनाऊ भन्ने अभियानमा अझै
होइन, तपाईँले भन्नुभएको थियो कुलमान बालेन हर्क रविहरूलाई नमिले म कुनै पार्टीमा जान्न भन्नुभएको थियो हिजो, कसम खानु भएको थियो तपाईँले।
म भन्दैछु, हो तोडेको छैन, कसम तोडेको छैन।
आज त कसम किन तोड्नु भयो बिचैमा? त्यो बाचा किन तोड्नु भयो?
त्यसो हो भने उहाँहरू छ नि, उहाँहरू हाम फाल्यो भने म पनि गएर हाम फाल्ने हो। हामीले साम दाम दण्ड सबै छोडेर कति आज 2 वर्षदेखि लडेर बसिसक्यो। जुन दिन चुनाव आउँछ, चुनाव आउनुभन्दा 2 महिना अगाडि अब यसको प्रवेश हुन्छ भनेर तपाईँको गोल्डन टिभीले भिडियो प्रयास गर्छु, प्रयास गरेर उहाँहरू युनाइटेड हुन सकेन भने अब यसको मन पराएको पार्टीमा अब यसको प्रवेश हुन्छ।
होइन, हिजो बालेन
कोही दुई भन्नु परेन, कसैले के भन्नु परेन।
आज रवि किन ढल्किने?
अब तपाईँ हो, तपाईँलाई म भक्क भन्छु, बालेन शाहज्यू आज काठमाडौँको 32 वटाको मेयर हुनुहुन्छ। अब मलाई देश बनाउने मान्छे चाहिएको छ, सिधै देश। अब बालेनको पछाडि लाएर हिँड्ने म के हो भन्नुहोस्? कर्णालीको जनताले के गर्छ? सोलुखुम्बुको जनताले के गर्ने? हो,
बालेन हर्कहरू
मसँग सिक्नुहोस्। अब म बनाउँछु, म कर्णालीको जनतासम्म पनि पुग्छु, सोलुखुम्बुको जनतासम्म पनि पुग्छु, 77 जिल्लाको जनतासँग जोडिन चाहन्छु। तर बालेनजी म काठमाडौँलाई बनाएर 5 वर्षपछि फेरि राष्ट्रिय राजनीतिमा आउँछु भनेपछि अनि के म खुट्टै ढोगेर बस्नु त्यहाँ? के हो पत्रकारजी?
अनि कुलमानहरू के खोया हुन् त? कुलमानहरू खोया हुन्।
हो, कुलमान दाईले मैले कुलमान दाईलाई असाध्यै रेस्पेक्ट गर्नुहोस् है पत्रकारजी, तपाईँहरूले कन्ट्रोभर्सीमा ल्याउने होइन। कुलमान दाईले म असाध्यै रेस्पेक्ट गर्छु, सम्मान गर्छु, नैतिक हिसाबले म कुलमान दाईको भयङ्कर फ्यान हुँ होइन। र मेरो अबको विरोध भनेको न उज्यालो नेपाललाई हुन्छ, न हर्क सम्पाङजीको श्रम संस्कृति पार्टीलाई हुन्छ। अब जनताले भोट हाल्ने ठाउँ पाएको छ, जुन ठाउँबाट एमाले काङ्ग्रेसमा जाने भोट बरु उज्यालो नेपाललाई जाओस्, माटोलाई जाओस्, तर पुरानोमा चाहिँ नजाओस्। घन्टीले मन पराउने नपराउने साथीहरू छ भने घन्टी त छँदैछ नि यार, घन्टी त आयो, तर कोही कसैलाई यस्तो लाग्छ यो अभियानमा हिँड्दा हिँड्दा कसैले घन्टीलाई मनै नपराउने होइन, एउटै ट्यागको पछाडि लाग्ने मान्छेहरू छ भने उहाँहरूको लागि अप्सन सुपर छ, माटो चिन्हमा भोट हाल्नुहोस्।
उज्यालो नेपालको घन्टीमा हाल्नुहोस्, के अरे उज्यालो नेपालको बत्तीमा हाल्नुहोस्, तर पुरानो सत्तालाई चाहिँ फेरि दोहोऱ्याउनु हुँदैन भन्ने मेरो जोरदार आह्वान हो।
तपाईँलाई चाहिँ के रवि दाईलाई भेट्ने बित्तिकै तपाईँलाई के त्यो बाध्यता आइलाग्यो छिर्नुपर्ने? तपाईँको के केन्द्रीय सदस्यले पाउनुभयो कि सभापतिले पाउनुभयो कि टिकट पाउनु
म सिक्नुहोस्, अझैसँग सिक्नुहोस् भन्छु मैले क्या। मैले एउटा ट्रेन के राखेको भने तपाईँ मन्दिरमा प्रवेश गर्नुहुन्छ भने जुत्ता फुकालेर प्रवेश गर्नुहोस्, त्यहाँ धनी गरिब तपाईँको चाहिँ जात जाति कोही विभेद हुँदैन।
होइन?
त्यस कारणले म आज घन्टी घरको मन्दिरमा प्रवेश गर्दैछु भने साधारण सदस्य लिएर प्रवेश गर्दैछु है, कुनै पद ग्रहण गरेर लिएर म पस्नु जाँदैछु।
तपाईँले होइन, लाखौँको जुत्ता।
धन्यवाद। अब तपाईँलाई देशको काम तपाईँको टाउकोमा आएको छ, धेरै जिल्लामा तपाईँ जानुपर्छ, घुम्नुपर्छ। त्यस कारणले तपाईँलाई एकदम बलियो, एकदम बलियो केपियु कम्पनीको जुत्ता चाहिँ मलाई मेरो समर्थकले ल्याइदिनु भएको छ। आज त्यही जुत्ता लाएर नै म यो पार्टी प्रवेश गर्दैछु क्या।
अनि घन्टीमा अघि मन्दिरमा प्रवेश गरेर खाली खुट्टा प्रवेश गर्ने भन्नुभयो न तपाईँले।
तपाईँले एउटा कुरा के छ भने घन्टीको चिन्ह हो नि त, त्यो खाली खुट्टै प्रवेश गर्नुपर्छ भने खाली खुट्टै प्रवेश गरौँला नि त। त्यो त मैले भन्नु खोजेको चाहिँ तपाईँले कहाँ बुझ्नु पर्यो भने साधारण सदस्य क्या। यहाँ कस्तो भयो भने यहाँ सबैले अर्केको चाहिँ पद नै रहेछ क्या। कोही सभापति चाहिने, कोही उपसभापति चाहिने, कोही केन्द्रीय सदस्य चाहिने, अनि पार्टीको भागबन्डा गरेर जान लाग्यो कि पद खान जान लाग्यो के गर्न जान लाग्यो क्या। काम गर्दै गरेपछि त पद त आइहाल्छ नि। अब अभय श्रेष्ठ क्यापेबल देखेर यो मान्छेले चाहिँ यो पद दिनुपर्छ, यसमा चाहिँ यो तयारी छ है भनेपछि त भोलि अटोमेटिक आइहाल्छ नि। यत्रो घन्टी समर्थक हुनुहुन्छ होइन, उहाँले भनिहाल्नुहुन्छ नि त्यो।
बालेलाई तपाईँले लात हानेर राष्ट्रपतिले ढल्के हो।
कसले कसले कसले
तपाईँले तपाईँले बालेलाई लात हानेर राष्ट्रमा प्रवेश गर्नुभयो हो होइन भने?
हजुर न न ए तपाईँ विरोध गर्दै थिए, भिडियो कुदाउनु लाग्यो तपाईँ, भिडियो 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 कुदाउनु लागेको। सम्मान सबैलाई दिनुपर्छ है, हामीले सम्मान सबै दिनुपर्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहलाई रेड कार्पेटका साथ स्वागत गर्नुपर्छ। राष्ट्रिय राजनीतिको बालेन शाह आउनुपर्छ। बालेन शाहलाई साँच्चै अभय श्रेष्ठले हिजो बोकेको त्यसै होइन क्या, बालेन शाह यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बोलेको मान्छे मै हो नि त। त्यस कारणले मेयर साहब 32 वटाको मेयर साहब त प्रधानमन्त्री हुँदैन होला। त्यस कारणले तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि भोलि यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँ पनि हो सिस्टमसँग क्या। म उहाँलाई मैले उहाँ सेम सेम हो उहाँहरू,
अर्को सामानलाई नि, अर्को सामानलाई होइन, उहाँलाई पनि स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
एकदम स्वागत छ, तर उहाँलाई चाहिँ म त्यस्तो केही भन्न चाहन्न। अहिले सबैभन्दा मेरो विरोधी महादुश्मन रहेछ भने हर्क सम्पाङको फ्यानहरू रहेछ, उहाँहरूको मैले घिउ चोरेर खाए जस्तो होइन, के के नै बिहार गरे जस्तो पर लिएर गुटुङ टुङ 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 कुदाउँछ भने सबै हर्क सम्पाङको फ्यानहरू हेर्नुहोस् है, पातोमा छारोमा न म खतरा सेलिब्रेटी, न यो देशको सत्ता र भत्ता खाएर आएको मान्छे, न कोही वडा चाहिँ किन मेरो पछि हात धोएर आएको छ। देशै सिद्ध्याउनेहरू चाहिँ खुले आम उहाँहरूले थुन्छु भनेर हिँडेको छ, उहाँहरूको चाहिँ चुइक्क गराउँदैन, बोली निकाल्दैन। अनि मलाई चाहिँ उहाँहरूको समर्थकलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आफ्नो घर बनाउनलाई चाहिँ अर्का घरको आरिस गरेर हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म तामझाम सहित गइराखेको छु भने म राष्ट्रिय स्वतन्त्रलाई ठुलो शक्ति बनाउन यहाँ हो नि त। अब म हर्क सम्पाङको चिन्ता लिउँ, बालेनको चिन्ता लिउँ, एमाले काङ्ग्रेसको चिन्ता लिउँ भने त्यो घर त फेरि बिग्रिन्छ हेर्नुहोस्। त्यही भएर म घर बनाउनुतिर लागेँ कि तपाईँहरू पनि आफ्नो घर बलियो बनाएर आउनुहोस् भन्न चाहन्छु म।
अब तपाईँलाई हिजो अरू नेता कार्यकर्ताले झोले भन्दै गाली गर्नुभयो होइन, अब तपाईँलाई नेता भन्ने कार्यकर्ता भन्ने झोले राख्यो भने के भन्ने तपाईँलाई?
मेरो विरोध कसैलाई पनि होइन। होइन, अब यस्तो छ, यो चाहिँ नेपालको ट्रेन छ नि, एउटा त्यो विकृतिहरू हो यो होइन। झोला पनि त्यो भित्र के छ भन्ने कुरा हो क्या। रासोपाले यो चाहिँ यस्तो खालको झोला बोकेको छ जो नयाँ नेपालको परिकल्पना गर्छ, जसले यो देश बनाउने परिकल्पना गर्छ, त्यो भरि झोला भरि डकुमेन्ट बोकेर झोला बोक्न तयार छु, राम्रो काम गर्नेको झोला बोक्न तयार छु। ल ल धन्यवाद, ल धन्यवाद, ल ल ल।
भव्य स्वागत गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यो राजसभामा प्रवेश गर्दै हुनुहुन्छ अजय श्रेष्ठजी। तपाईँ देखिराख्नु भएको छ एकदमै यो भिडको ताती तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यति बेला बालाजु प्रस्थान हुँदैछौँ, बालाजु चोकतिर प्रस्थान हुँदैछौँ भने अब हामी त्यहाँ सँगसँगै हामी राजसभा पार्टी कार्यालय पनि पुग्नेछौँ। पक्कै पनि पुरा अपडेट चाहिँ हेर्दै गरौँला। अहिले यति है त
8 मिनट
भएन, यति होइन क्या, यो खबर पनि दिन्छ।
माइक लिएर गएर
म बोल्दैछु
मैले रेकर्डै अफ गरेँ।
हो।
8 मिनट पुरा हुन्छ।